म बोलिरहेको थिएँ त गाइज, मेरो केही गल्ती थियो? त्यसलाई त्यसरी आउनु केही गल्ती, त्यसको गल्ती हो कि मेरो गल्ती हो ल भन्नु गाइज। चुतिया अर्काको लाइफमा आएर जे पाए उही बोल्छस्। चुतिया तैँले बोलेर म सानो पनि हुन्न, थाहा पाइस् कि नै? तेरो घर जानमा त भाउजू बलात्कार गर्ने रहेछन्, देखेकै त छ त यहाँ घर नजिक, जोइ ल्याएर आइज बलात्कार गर्न। इज्जत छैन? तिमीहरू त झन् पोइ लगाइछौ, तिमीहरूका पनि छोराछोरी छन्, भोलि बिहान तिमीहरूका पनि यस्तै दिन आउँछन्, म जस्तै राँडी भएर बस्ने दिन आउँछन्। सहन गाह्रो सहे सबै देखिन्छ। किन रिसाउनु हुँदैन? यिनीहरूलाई यस्तै बोल्नुपर्छ, नबोलेर हेपेका हुन् यिनीहरूले मलाई। साले चुतिया आउँछस् भने आ यहीँ आन, चेक चोर, यी औकात नभएको चेक चोरेर ब्ल्याकमा हाल्ने औकात नभएको होस् त, पैसा कमाउने थाहा पाएको भए थाहा हुन्थ्यो। चुतिया कान खोलेर सुन, तँलाई पनि 4 वर्ष पाल्याउँ मैले। अहिले जोइ बिहा गर्ने बेला मैले लगानी गरेर बिहा गरेर गया होस्, के ठुला धाक देखाउँछस् यहाँ आएर जे पायो किन बोल्छस्? शक्ति छन् भने आइज न। तेरा मुखनिर त मैले दुईटा घरेली बनाएको छु, 7 कट्टा जग्गा बनाएको छु, मेरा छोरालाई मैले काफी बनाएको छु, पाल्छु। तैँले गरेका छस्? मेरो चेक चोरेर लिएर बाउन्समा हालेका छस्। थुक्क तेरो जिन्दगी। आज जे पायो उही बोल्छस् यहाँ आएर। म एकल महिला काफी छु, आइज यहीँ लड्न काठमाडौँबाट आ। हुन त भाडा भए आउँथिस्, 2000 भए चामल किन्थिस्। राँडी हुँ र पनि एउटा राँडी महिलाहरू पनि चामल किनेर खा छैन, थाहा पाइस्? ठाउँमा मान्छे बनाएर बसेको छु मैले। फेक आइडीमा आएर मलाई जे पाए उही बोल्छस्। तेरो खानदानमा रहेछ बहिनी बलात्कार गर्ने, आमा बलात्कार गर्ने, भाउजू बलात्कार गर्ने, तर मेरो खानदानमा त्यस्तो छैन।
ल बस बस।
चुतिया।
अब मैले यसरी बोकेर उठेर उभिएर बोकेर गाडीमा मजाले काखमा राखेर बसेको छ बच्चा।
नमस्ते सिस्टर, नमस्ते, नमस्कार।
Thank you, नमस्ते। होइन क्या सिस्टर, मैले यसको मेरो ठाउँमा यसकी जोइ हुन्थी भने यसकी जोइ माइत गएर बस्थी क्या।
कसले के भन्यो हजुरलाई?
अनि फेक आइडीबाट जे पाए आएर मलाई किन भन्नु पर्यो? घर देखेको छस्, आना लडम, कसले शक्ति कसले डरले भागेको छस्?
ब्लक हालिदिनु सिस्टर, ब्लक हालिदिनु,
एउटा तारिक बोक्न आएको छैनस् कुत्ता, त तारिक बोक्न नआएर एउटा बुढा बालाई दुःख दिएछस् कुत्ता।
ਕੋਈ ਵੀ ਗੱਲ ਹੋਵੇ ਨਾ,
त गतिलो खानदानको होस्।
ਉਹਨਾਂ ਨੇ
ब्लक हालिदिनु सिस्टर, ब्लक
ਉਹ ਕਿਸੇ ਹੋਰ ਦੇ ਹੀ ਦੇਣਗੇ।
गराउनु त्यसरी।
ਕੋਈ ਪਰੇਸ਼ਾਨੀ ਹੋਵੇ ਨਾ।
पहिला त्यो मलाई भन्नुभन्दा पहिला मैले मेरी छोरीलाई भने भनेर सिक, थाहा पाइस् कि नै? नामै थाहा छैन भने नबिनोस् त बोल्ने। फेक आइडीबाट आएर मलाई चिन्दैन भन्छस्? तँ जस्तो घटिया त कान्छो देवर छैन बर्तुन, त्यति घटिया, थाहा पाइस् कि नै?
ਨਹੀਂ, ਉਹਨਾਂ ਨੂੰ ਟੈਨਸ਼ਨ ਨਹੀਂ ਹੈ ਕਿ ਜਿਹੜੀ ਗੱਲਬਾਤ ਹੋਵੇ ਨਾ, ਸਾਡੇ ਦੇ ਘਰ ਇਹਨਾਂ ਭੈਣ ਚੋਦਾ ਤੇ ਮਾਰ ਛੜਿਆ ਘਰ ਦੇ ਵਿੱਚ ਅਸੀਂ ਘਰ ਦੇ ਨਹੀਂ
चुतिया शक्ति छ भने आइज के लड्न आइज।
ਕੀ ਘਰ ਨਹੀਂ ਹੈ।
अरे सुर्खेतबाट पनि आऊ, काठमाडौँबाट पनि आऊ, पहाडबाट पनि आऊ, खेल म देखाइदिन्छु, हिक्मत छ।
ਕੋਈ ਗੱਲਬਾਤ ਹੋਵੇ ਨਾ, ਤੂੰ ਦੱਸ, ਮੈਂ ਤੈਨੂੰ ਆਪੇ ਹੀ ਵੇਖ ਲਾਂ।
फेक आइडीमा बोल्ने, जे पाए उही बोल्ने, जस्तो भने पनि सहेर बस्छे।
ਤੂੰ ਇਹਨਾਂ ਨੂੰ ਕਹਿ ਕਿ ਚਲੋ
म चिन्दैन यार मान्छे आएको को होस् भन्ने म थाहा पाउन्न।
ਹੈਂ?
नन्नापट्टिले पनि कान खुल्छ, तिमीहरूका पनि छोराछोरी छन्, तिमीहरूका पनि पोइ छन्। अनि मलाई यहाँ कमेन्ट गर्नुभन्दा पहिला म पनि राँडी हुन्छु कि मेरा छोराछोरी पनि मैले भाउजूका छोराछोरीलाई त्यस्तो भने भोलि बिहान मेरा छोराछोरी यस्ता हुन्छन् कि भन्ने सिक।
ਇਹ
पालोको पैँचो हो,
ਲੋਕਾਂ ਨਹੀਂ ਹੈ।
थाहा छ किन? यति अहिलेसम्म त गल्ती गर्यौ गर्यौ, कति गल्ती गर्छौ?
ਮੈਂ ਤੇਰੇ ਨਾਲ ਆ, ਸ਼ਰਾਬ ਤੇਰੇ ਨਾਲ ਹੈ, ਭੈਣ ਤੇਰੇ ਨਾਲ ਹੈ, ਠੀਕ ਹੈ? ਅੰਮੀ ਹੋਰਾਂ ਦਾ ਥੋੜਾ
चुतिया। मैले कमाएको सम्पत्तिमा तिमीहरूको केही अधिकार लाग्दैन। जाऊ, जहाँ जान्छौ जाऊ न, मुद्दा देऊ न, के खोस्याउँछौ? केही खोस्याउन्न
ਇਹਨਾਂ ਦੇ ਘਰਾਂ ਦੇ ਗੱਲਾਂ ਆਉਣਗੀਆਂ ਇਨਸ਼ਾਅੱਲਾ। ਮੈਂ ਜੋ ਇਹਨਾਂ ਪਤਾ ਇਹਨਾਂ ਦੇ ਘਰ ਦੇ।
साले। होइन के म होइन राम्रैसँग कुरा गरिरहेको थिएँ हो किन ल भन्नु त गाइज।
ਬਾਕੀ ਇਹ ਮਰੀਅਮ ਗੱਲ, ਅੰਮੀ ਤੈਨੂੰ ਜੋ ਮਰਜ਼ੀ ਕਰੇ ਨਾ, ਅੰਮੀ ਦਾ ਗੁੱਸਾ ਨਹੀਂ ਕਰਨਾ, ਅੰਮੀ ਨਾਲ ਪਿਆਰ
हजुर नमस्ते, हजुर नमस्ते।
नमस्ते।
ਬੰਦ ਕੀਤਾ ਸੂਟ
तेरी आमाले चटक दियो होले,
LCD ਘਰ ਹੈ ਨਾ।
तेरी आमाले चटक दिए कि
ਹਾਂ, LCD ਤੇ ਠੀਕ ਹੈ, ਡਰਾਈਵਰ
नभएको यार, झन् झन् रिस उठाउने क्या,
ਲਾ ਕੇ ਦੇ।
हाकाहाकी आएर बोल्ने औकात छैन यार। अनि लाइभमा आएर जे पायो फोहोर शब्द बोलिदिने, सहेर बस्छ। अब यसलाई जे भने पनि हुन्छ, जस्तो गरे पनि हुन्छ। अरे खाए पिए जस्तो छु, चारजना लोग्ने मान्छे ढालेर फाल्छु, आइज न हिक्मत छ भने। त्यहाँ लुडी भएर बसे पनि छैन म, थाहा छ कि थाहा छैन?
ਕੋਈ ਗੱਲ ਨਹੀਂ, ਬਸ ਇਹਨਾਂ ਦੀ
हेलो हेलो, नमस्कार।
जिन्दगीमा कमाएर र दुःख गरेर सङ्घर्ष गरेर यहाँसम्म आएको महिला हो।
हेलो हेलो
चान्चुने नसोच तैँले, चान्चुने नसोच, देवरले पनि नसोच, देउरानी पनि नसोच, नन्न आमाजू पनि नसोच।
हेलो हेलो,
ਘਰ ਬੰਦ ਕਰ ਦੇ।
के भयो हजुर?
आफ्नो पाउने हिस्सा पाउनको लागि मात्रै अदालत धाएको हो। मेरा छोरालाई त काफी मैले सम्पत्ति, त्यही सम्पत्तिमा दाग लगाछस्। कमा न पहिला, जान कमा। दाईको पैसामा रमा जस्तो होइन।
ਇਹੋ ਜਿਹੀ ਹਰਕਤਾਂ ਕਰਨ ਦੀ ਠੀਕ ਹੈ।
अब दाई बितिको कहाँबाट पाउने? त्यही चेक चोरेर भए पनि हालेपछि 8 लाख पाउँछु कि भन्ने होस् नि।
हेलो हेलो
ਤੁਹਾਨੂੰ ਆਂਦੇ ਨੇ ਜੀ ਅਸਾਂ ਵਿਆਹ ਕਰਨਾ ਮਰੀਅਮ ਦਾ ਨਾਲ।
पाइस् 8 लाख?
हेलो हेलो
अब फोन आउँछ होला, भोलि आउँछ कि पर्सि आउँछ, अब फेरि तँ बोलाउँछ तँलाई। यहाँ आएर जे बोल्या छस् नि रोक, त्यति बेला तेरो बङ्गाडा रोक। पुलिसका मुखनिर तेरो खोपडोमा हान्न सकेन भने त नबिना पनि जिउँदी होइन। साला चेक चोर। डराउन्न म कसैको, गल्ती गर्दैन म कसैको। माइतीको 2 रुपियाँ खाएर बसिया पनि छैन, घरजानको 2 रुपियाँ खाएर बसिया पनि छैन, कोहीले मलाई हेल्प गर्छ भन्ने आश पनि छैन।
ਇਧਰ ਮੈਂ।
हिक्मत भएर लडेको महिला अझै पनि छ मैसँग हिक्मत। तँ जस्तो चेक चोरेर खातामा हालेर उ गर्ने पुरुष होइन म। मलाई मेरा बुवाले छोरी जन्माए, तर व्यवहार मेरो पुरुषको जस्तो छ। थाहा पाइस्? जे पायो उही आएर लाइभमा बोल्छस्।
हेलो हेलो, बोल्नु न हौ।
लाइभमा त म दिनभरि कोठामा बस्न झ्याउ लाग्छ भनेर पो म लाइभमा आएको।
अरे यार,
साले चुथिया।
बोल्नुहोस् बोल्नुहोस्।
अब काठमाडौँमा कमाउने पैसा छैन, दाइ मरिगयो। अब भाउजूबाट पहिले लुट्नसम्म लुट्याल्यो, अब त भाउजू आफ्नी छैन, के गरोस् त? यहाँ आएर लाइभमा त बोल्नै पर्यो। चेक चोरीको ऊ हालिया छु मुद्दा। आज मलाई बोलाख, 4 बजे जान्छु म, त्यसलाई बोलाउँछ साले। रोक, चेक चोरे मुद्दामा त तँलाई बोलाउँछ बोलाउँछ, रोक्न तेरो त त्यति बेला रोक, तेरो मुखको त्यो थुतुनो निकाल्न सकेन भने नबिना पनि होइन मेरो नाम। तँ जस्तो भिखारी जस्तै भएर काठमाडौँमा बसिया छैन साले चोर। यहाँ आएर जे पायो उही बोल्छस् साले। दाईको पैसामा रमाथिस्। काठमाडौँमा 25,000ले के हुन्छ? जोइ पाल्छस् कि छोरी पाल्छस् कि तँ पाल्छस्? अब त चेक चोर्नै पर्यो, हाल्नै पर्यो। तेरो बिहा त देखाउँछ अब पुलिसले, रोक साले चुथिया। अझ यहाँ आएर मलाई जे नाना थरी जे पायो उही बोल्छस्। तेरो घरजानमा त भाउजूलाई बलात्कार गर्ने रहेछस्, भाउजूको हेर्ने रहेछस्। तेरा बा आमाले संस्कार त्यो सिकाएर रहेछन्, तर हाम्रा बा आमाले हामीलाई त्यो संस्कार सिकाएको छैनन् बाबा, त्यो संस्कार सिकाएको छैनन्। तेरा बा आमा बुढेसकाल भयो भने मैले हेर्नुपर्छ, मैले प्रार्थना गरेको छु भगवान्सित, त्यति पाप बोकेर बसे महिला होइन म।
अझै छ तर अझै काट्नु छ।
चेक चोर। अब के गर्ने? त्यही 8 लाख पनि चेकबाट आउँछ कि खान पाइन्छ कि भनेर हालेको थिइस् के अरे बाओसमा। तँभन्दा बाठी म।
मैले सब ब्ल्याक हानिसकेँ र मुद्दा पनि हालिसकेँ।
हेलो हेलो दिदी।
अब आउलास् 4-5 दिनमा। चोर साले, त्यो लुडी भएर पनि बाँच्या छैन म पहिलाको भन्दा।
अरे।